पूर्वी चितवनको रत्ननगर स्थित जय मङ्गलामा रहेको चितवन केरा उत्पादक संघकै कार्यालयमा बिहिबार एक कार्यक्रमको बीच बिमा रकम बराबरको चेक हस्तान्तरण गरिएको हो। फ्रुटेन्सियल इन्सुरेन्स प्रणालीका शाखा प्रमुख सुजन श्रेष्ठले बिमा रकम हस्तान्तरण गर्नुभएको हो। किसानहरूले 11,000 रुपियाँदेखि 9 लाख रुपियाँसम्म पाएका छन्। सबैभन्दा बढी रकम पाउने किसानमा जुटपानी गाविस वार्ड नम्बर 6 खोले सिमलका गोविन्द दाहाल हुनुहुन्छ। उहाँको 4600 केराको बोटमा हावाहुरीका कारण क्षति भएको थियो। उहाँले क्षतिपूर्ति बापत 9,27,033 रुपियाँको चेक प्राप्त गर्नुभयो। यस्तै पदमपुरका कृष्णप्रसाद भट्टराईले 79,176 रुपियाँको चेक प्राप्त गर्नुभयो। उहाँको 502वटा केराको बोटमा हावाहुरीका कारण क्षति पुगेको थियो। क्षति भएको मध्ये 210वटा बोटको क्षतिपूर्ति बापत उहाँले सो रकम प्राप्त गर्नुभएको हो। बिमा रकम पाउने अन्य किसानहरूमा पूर्वी चितवनकै संसार तामाङ हुनुहुन्छ। उहाँले 78,744 रुपियाँ, खेलप्रसाद भट्टले 21,073 रुपियाँ, रेवती प्रसाद भट्टले 15,454 रुपियाँ र हिमनिधि तिवारीले 11,640 रुपियाँको चेक प्राप्त गर्नुभएको छ। चेक हस्तान्तरण कार्यक्रममा बोल्दै सबैभन्दा धेरै बिमा रकम पाउने गोविन्द दाहालले प्राप्त बिमा रकमले आफूमा हौसला बढेको बताउनुभयो। हावाहुरीले ठूलो क्षति बेहोरेको कृषकलाई केही राहत मिलेको भन्दै यस्ता खालका राहत र अनुदानको कार्यक्रमलाई सरकारले पनि प्राथमिकतामा राख्नुपर्ने उहाँको कथन थियो। कार्यक्रममा कृषि विकास कार्यालयका प्रमुख वरिष्ठ कृषि विकास अधिकृत सोमनाथ घिमिरेले व्यावसायिक केरा खेती गर्ने कृषक स्वयं पनि क्षति न्यूनीकरणका लागि सचेत बन्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष कल्याण जोशीले सरकारी सहयोगको विकल्पको रूपमा बिमाको अवधारणा ल्याइएको जानकारी दिनुभयो। एक गाउँ एक उत्पादन कार्यक्रम चितवनका संयोजक समेत रहनुभएका अध्यक्ष जोशीले चितवनमा केरा उत्पादनको सम्भावना राम्रो भए पनि सरकारी उपेक्षाका कारण कृषकहरू पलायन हुने खतरा रहेको बताउनु भएको थियो। अध्यक्ष जोशीले प्राकृतिक विपदबाट क्षति कम गर्न केरा बिमातर्फ उन्मुख हुनु सबै कृषकलाई आग्रह गर्नुभयो। केरा उत्पादक संघका अध्यक्ष विष्णुहरि पन्तको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। संघका अनुसार चितवनमा व्यावसायिक केरा खेती गर्ने 600 जना कृषक मध्ये 33 जनाले मात्रै केरा खेतीको बिमा गराएका छन्। बिमा गराउने मध्ये 30 जनाको खेतीमा यो वर्ष आएको हावाहुरीले क्षति पुर्याएको थियो। कृषकले फ्रुटेन्सियल इन्सुरेन्स प्रणाली र नेपाल इन्सुरेन्स प्रणाली गरी दुईवटा इन्सुरेन्स कम्पनी मार्फत बिमा गराएका छन्। तीमध्ये फ्रुटेन्सियल इन्सुरेन्स प्रणालीमा दर्ता गराउनेले बिमा रकम प्राप्त गरेका छन्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट सन्तकुमार चौधरीको रिपोर्ट।